नवगायिका जीतु लामा लोप्चनको जीन्दगीको गोरेटोमा सार्वजनिक भएको छ। राजधानीमा आयोजित एक प्रेसमीटमा मीन बहादुर तामाङ र राम एस तामाङले दोस्रो प्रस्तुतिको रूपमा ल्याएका जीन्दगीको गोरेटो विमोचन गरिएको हो। उक्त कार्यक्रमको प्रमुख अतिथिको रूपमा वरिष्ठ संगीतकार शम्भुजीत बास्कोटा उपस्थित थिए। सोही कार्यक्रमको अवसरमा नवगायिका लोप्चनले जीन्दगीको गोरेटोमा एल्बममा समावेश गरिएको केही गीतहरू पनि गाएर सबैलाई मनोरञ्जन दिएकी थिइन्। कार्यक्रमकै अवसरमा नवगायिका लोप्चनले आफ्नो 13औं जन्मदिन पनि सपरिवार मनाएकी थिइन्। विमोचित एल्बम जीन्दगीको गोरेटोमा जम्मा 9वटा गीतहरू समावेश गरिएको छ। उक्त गीतहरूलाई गीतकार मीन सागर लामा, मीन बहादुर तामाङ, राम एस तामाङ, सबिना लामा लगायतले लेखेका हुन्। त्यस्तै गीतलाई सन्तोष प्रगाड, नरहरि प्रेमी, चन्द्रकुमार दोङ लगायतले कम्पोज तथा सङ्गीतबद्ध गरेका छन्। विमोचित जीन्दगीको गोरेटोमा एल्बमको केही गीतहरूको म्युजिक भिडियो पनि निर्माण भएको छ। कार्यक्रमका प्रमुख अतिथि रहेका वरिष्ठ संगीतकार शम्भुजीत बास्कोटाले नवगायिका लोप्चनलाई जन्मदिनको साथै सफल सांगीतिक करियरको शुभकामना पनि दिएका थिए।
पिताको आशीर्वादबाट पाएको आवाजलाई आफ्नो गीती एल्बम मार्फत विमोचन भएको अर्को जन्मदिन, दुवै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। फेरि साक्षी पनि यसरी राख्नु भएको छ। उहाँले आफ्नो आमा माता पितालाई बोलाउनु भएको छ, दाजु बहिनीलाई बोलाउनु भएको छ, आफ्नो सखाहरूलाई बोलाउनु भएको छ र आफूलाई एल्बममा सिकाउने गुरु अथवा आफ्ना सङ्गीतकर्मीहरूलाई राख्नु भएको छ, गीतकारहरूलाई राख्नु भएको छ। तपाईँ भाग्यमानी हुनुहुन्छ।